आज म भेग्रा भन्ने औषधिको बारेमा चाहिँ थोरै जानकारी दिन्छु। यो सोधिएको प्रश्न पनि हो, यो खानु उपयुक्त हो या होइन, अथवा मैले यो खाइराखेको थिएँ, काम गर्न छोड्यो, यसले पनि काम गरेन भन्ने कुराहरू चाहिँ बारम्बार आइ नै रहेको देख्छु म म्यासेजमा चाहिँ। आज म यसको बारेमा चाहिँ थोरै थोरै छलफल गर्छु। भेग्रा भन्ने औषधि चाहिँ पुरुषको इरेक्टाइल डिस्फङ्सनको लागि चाहिँ प्रयोग गरिने एउटा औषधि हो। भनेको अर्थ कडापन चाहिँ नहुने समस्या जुन हुन्छ त्यसमा चाहिँ प्रयोग गरिने एउटा औषधि भेग्रा। यो भेग्रा भन्ने औषधिको जुन उत्पादन भएको थियो सुरुमा चाहिँ हाई ब्लड प्रेसरको लागि चाहिँ यो उत्पादन गरिएको थियो। रिसर्च गर्दाखेरि यसले चाहिँ हाई ब्लड प्रेसर भएको व्यक्तिलाई चाहिँ लो गर्न, नर्मल गर्न, अलिकति घटाउन चाहिँ सहयोग गर्ने हुनाले चाहिँ यो त्यसमा चाहिँ प्रयोग गरिएको थियो। र यो प्रयोग गरेको व्यक्तिहरूलाई चाहिँ यौन सम्बन्धी जुन प्रब्लम थियो, त्यसको पर्फर्मेन्समा जुन प्रब्लम थियो त्यो चाहिँ राम्रो भएको देखिएपछि यो चाहिँ अहिले चाहिँ त्यसमा पनि प्रयोग गर्ने गरेको छ, त्यसमा होइन त्यसैमा प्रयोग गर्ने चाहिँ गरिएको छ। यो खाँदा कति सुरक्षित हुन्छ, कतिको असुरक्षित हुन्छ भन्ने कुरा हो। अब भेग्रा चाहिँ यदि कसै पुरुषलाई चाहिँ कडापनको समस्या भइराखेको छ भने तुरुन्तै त्यो फार्मेसीमा गएर चाहिँ मेडिकल सपमा लिएर गएर चाहिँ भेग्रा खाइहाल्नु चाहिँ हुँदैन। यो चाहिँ तपाईँको स्वास्थ्यको लागि सही छ या छैन, यसको डोज तपाईँको स्वास्थ्य यसलाई लिन सक्ने अवस्थामा छ कि छैन भनेर जाँच गरेर पछि मात्रै खाने हो। सेक्सोलोजिस्टले प्रिस्क्राइब गरेपछि मात्रै, डक्टरहरूले, त्यो चिकित्सकले प्रिस्क्राइब गरिसकेपछि मात्रै खाने हो, आफै गएर चाहिँ खानु हुँदैन, किनकि यसको साइड इफेक्टहरू पनि थुप्रै थुप्रै छ। अनि यो सिधै भेग्रा औषधि खानुभन्दा पनि यसको कारण खोज्ने कि यो समस्या हुनुको चाहिँ कारण के हो, होइन? तपाईँको न्युट्रिसन डेफिसियन्सी भएको छ कि भिटामिन डी डेफिसियन्सी भएको छ कि भिटामिन B12 भएको छ, अथवा तपाईँको शारीरिक कारण हो कि मानसिक कारण हो, यो दुइटै कारणले हुनसक्छ। अनि कहाँनिर समस्या छ, केमा प्रब्लम छ, त्यो समस्या पत्ता लगाउने, होइन? चिकित्सक कहाँ गएर पुरै बडी चेक गराउने, हर्मोनको समस्या हो कि त्यो चेक गराएर चाहिँ बल्ल उहाँले प्रिस्क्राइब गर्नुभयो भने, उहाँले दिनुभयो भने मात्रै खाने हो। आफैले चाहिँ खानु हुँदैन, किनेर चाहिँ खानु बिल्कुलै पनि हुँदैन, यो गलत प्र्याक्टिस हो है त। भने चाहिँ अब हर्मोनको, अब सेक्स जुन हर्मोनमा जुन सहयोग गर्ने भनेको नि यौन आनन्दमा सहयोग गर्ने, उत्तेजना गर्ने, मन लाग्ने, होइन, इच्छा लाग्ने भनेको चाहिँ जुन पुरुषको टेस्टिसमा उत्पादन हुने टेस्टोस्टेरोन हर्मोन हो, त्यो हर्मोनको मात्रा कति छ? 20 वर्षको उमेरमा चाहिँ त्यो हर्मोन चाहिँ 800 जति हुनुपर्छ भने त्यही व्यक्तिलाई चाहिँ 90 वर्षको उमेरमा चाहिँ तपाईँको 200 भयो भने नर्मलै हो, होइन? 20 वर्षमा 800 पनि नर्मलै हो भने 90मा चाहिँ 200 भयो पनि 90 हो, के अरे नर्मलै हो 90 उमेरमा। भनेपछि तपाईँ अब 90 एजमा हुनुहुन्छ अनि मलाई 800 जति चाहियो त्यो भने चाहिँ कहाँ हुन्छ र? हुँदैन नि त। त्यो तपाईँलाई नै गाह्रो हुन्छ, तपाईँको बडीले त्यो खेप्नै सक्दैन नि त। भने तपाईँको उमेर अनुसार त्यो चाहिँ हर्मोन कति हुनुपर्छ, त्यो सामान्य हो कि होइन, तपाईँलाई चाहिएको कति हो र हुनुपर्ने कति हो, त्यो कुरा चाहिँ पत्ता लगाएर बल्ल मात्रै त्यो खाने या नखाने या के उपचार गर्ने अथवा उपचारै गर्ने या जीवनशैली परिवर्तन गर्ने भन्ने कुराहरू चाहिँ गर्नुपर्छ है त। सिधै भेग्रा चाहिँ खानु हुँदैन कहिले पनि। मेन कारण के हो त, कज के हो त, त्यो पत्ता लगाउने अनि त्यसको जरा उखेर फाल्ने पछि तपाईँको समस्याको समाधान भइहाल्यो। त्यो भेग्रा खाइराख्नु पर्दैन। अनि भेग्रा खाने भनेको तत्कालै खायो, काम गर्ने हो नि त, होइन? भोलिको लागि भोलि खानु पऱ्यो, पर्सिको लागि पर्सि नै खानु पऱ्यो। त्यस्तो हो कि एकचोटि खाएपछि ल पुगिहाल्यो, अब भेग्रा खायो पुगिहाल्यो जिन्दगीभरि भन्ने पनि हुँदैन है। हिजो राति सुत्यो आज पनि सुत्नै परेन अथवा हिजो खाएको आज खानै पर्यो भन्ने हुँदैन कि। भेग्रा खाएपछि त्यस्तो होइन, खानै खाइराख्नु पर्ने, खाँदा खाँदै फेरि त्यही कामै नगर्ने, फेरि डोज बिस्तारै बढाउने, फेरि बढाउने, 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 अनि लास्टमा चाहिँ फेरि प्रब्लम भएर चाहिँ त्यो फेरि कामै नगर्ने भएर चाहिँ फेरि लास्टमा जाने भनेको अब चिकित्सक कहाँ हो, फेरि उसले पत्ता लगाउने, त्यो अनुसार इलाज गर्ने। लास्टमा त जाने त चिकित्सकमै कहाँ हो। अनि चाहिँ यतिका धेरै प्र्याक्टिकल गरेर जानुभन्दा, आफ्नो शरीरलाई चाहिँ यति रिस्कमा लिएर आउनुभन्दा नि सुरुमै गएर चाहिँ उपचार गर्यो भने राम्रो होला। अनि भेग्राको साइड इफेक्ट के छ त भन्दाखेरि अब यसले चाहिँ ब्लडको फ्लो कम गरिदिन्छ भने कहिलेकाहीँ बढी पनि गरिदिन्छ भने अब कुनै तपाईँ ब्लड प्रेसरको बिरामी छ, उसले ब्लड प्रेसरको दबाई खाइराख्नु भएको छ भने त्योसँग भेग्रा दबाई खाइदिनु भने भत्तै ब्लड प्रेसर एकदमै लो हुने र हार्ट अट्याक पनि हुने हुन्छ कि। अनि कलेजो भयो, तपाईँको किडनीको मेटाबोलिजममा चाहिँ साइड इफेक्ट गर्ने, असर गर्ने गर्दछ। अनि त्यसै गरेर कहिलेकाहीँ ब्लड प्रेसरै बढाइदियो भने तपाईँको मुटुलाई पनि त साइड इफेक्ट गर्यो, घटाए पनि साइड इफेक्ट भयो, बढाए पनि साइड इफेक्ट भयो। तपाईँको नसाको प्रब्लम छ भने त्यसमा पनि झन् साइड इफेक्ट भयो। तपाईँ थाइरोइडको बिरामी हुनुहुन्छ, सुगरको बिरामी हुनुहुन्छ भने पनि त्यसैमा त्यो भेग्रा खाइदिनुहुन्छ भने तपाईँको चाहिँ यसले चाहिँ साइड इफेक्ट गर्ने होइन, टाउको दुख्ने, बमिट के अरे चक्कर आउने, पेट दुख्ने, ग्यास्ट्रिक हुने, पोल्ने, बेहोसै हुने, मृत्यु नै हुने भने कुनै कुनै त्यो भेगराले चाहिँ लगातार 4-4 घन्टाभन्दा बढी समयसम्म चाहिँ कडापन रहिरहने होइन, एकदमै धेरै पीडा हुने, त्यहाँको टिस्युहरू ड्यामेज हुने पनि गर्दछ कि तपाईँको बडी चाहिँ त्यो भेगराको लागि रेडी छैन भनेपछि तपाईँले भेगरा खाइदिनु हो होइन, तपाईँको बडी चेक गरेर त्यो खानुपर्ने हो कि होइन र खानुपर्ने हो भने चाहिँ कति मात्रा खाने हो भन्ने चाहिँ यो डक्टरले प्रिस्क्राइब गरेपछि, उहाँहरूले तपाईँको सम्पूर्ण शरीरको जाँच गरेपछि, हर्मोनको जाँच गरेपछि, रगतको जाँच गरेपछि भने तपाईँको मानसिक अवस्थाको जाँच गरेपछि उसले प्रिस्क्राइब गर्यो भने खाने हो, उसले प्रिस्क्राइब गर्यो भने खाने हो। सुरक्षित दबाई हो, अमृत पनि हो होइन। आफै खाने हो भने त्यो ज्यान लिन सक्छ, यो विष पनि हुनसक्छ। त्यही भएर भेगरा चाहिँ आफै नखाइदिनु होला। मलाई अहिले बाहिर जाने इच्छा छ भने त मैले अब यहाँबाट उठेर मैले ढोकाबाट बाहिर जानु पऱ्यो नि होइन र। मलाई बाहिर जाने इच्छा पनि छ, तर मलाई अल्छी लाग्दैछ, ए ढोका उतासम्म छ, म यहीँबाट जान्छु सर्टकट भनेर चाहिँ अनि मैले टाउको ठोकेर ठोकेर यहाँबाट बाहिर फुत्किने प्रयास गरेर चाहिँ हुन्छ र? हुँदैन नि त होइन। झन् ड्यामेज हुन्छ, टिस्युहरू ड्यामेज हुन्छ, घाउ पटक लाग्छ, चोटहरू लाग्छ, अनि ब्लिडिङ हुन्छ। लास्टमा फेरि त्यही ढोकाबाट त बाहिर जानुपर्ने हो, यहाँ त हुँदैन नि त भने भेगरा पनि त्यस्तै हो, गलत ढोका हो तपाईँको होइन। लास्टमा त तपाईँले फेरि त्यो औषधि खाइ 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 कामै गर्न छोड्छ कि बिस्तारै डोज बढाउँदै बढाउँदै जानु, कामै गर्न छोड्छ, अरू पनि प्रब्लम लिएर आउँछ। अनि लास्टमा फेरि चिकित्सक कहाँ जानुपर्छ, अनि उसले चाहिँ त्यो समस्याको समाधान खोज्छ, कज खोज्छ, समस्याको समाधान गर्दै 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 गर्छ नि, उपचार हुन्छ नि त। जाने त लास्टमा चिकित्सक होइन, लास्टमा जानुभन्दा सुरुमै जाने हो कि मैले यहाँ आफूलाई चोट गरेर टाउको फोटाएर फोटाएर लास्टमा ब्लिडिङ भएपछि बल्ल ढोकाबाट जाने त होइन नि, पहिला नै ढोकाबाट जानु पऱ्यो नि। कति कमसेकम मेरो यो बडी त ड्यामेज हुनुबाट बच्यो नि, चोट लाग्नबाट बच्यो, पीडा हुनुबाट बच्यो, ब्लिडिङ हुनबाट बच्यो नि होइन। अब भेगराले कसरी काम गर्छ भने चाहिँ तपाईँको कुनै जमिनमा तरकारी लाउनुहुन्छ भने राम्रो फल्छ होइन, अनि त्यसलाई अझै राम्रो फलाउन चाहिँ तपाईँको अर्ग्यानिक मल हाल्नुहुन्छ भनेपछि तपाईँ अझै राम्रो फलाउन चाहन्छ भने केमिकल मल हालिदिनु भयो भने त्यो तरकारी राम्रो फल्छ। तर अर्को टाइम चाहिँ त्यही जमिनमा अरू फसल लगाउन त्यो जमिन योग्य राख्छ हुन्छ कि हुँदैन, त्यसपछि केमिकलले त्यो जमिनलाई योग्य बनाउन राख्छ कि राख्दैन होइन, त्यहाँको जमिन बिगार्छ कि वा कस्तो राख्छ भन्ने कुरा हो। प्रायः अब जमिन बिगारेकै हुन्छ भने भेगराले पनि तपाईँको शरीरको जमिन चाहिँ बिगार्ने हो। खानपानमा सुधार ल्याउनु पर्यो, अनि स्ट्रेस लेभल चाहिँ सुधार ल्याउनु पर्यो भने तपाईँको बडीमा कुनै प्रब्लम छ कि छैन होइन, त्यो प्रब्लमहरू चाहिँ हेर्नु पर्यो। कुनै थाइराइड, सुगर, उच्च बिपी होइन, ब्लड प्रेसर हाई कि छ, कस्तो अवस्था छ भनेर चाहिँ त्यो चेक गर्नु पर्यो कि त्यसको चाहिँ उपचार गर्नु पर्यो होइन। अनि योगा गर्ने, जिमहरू गर्ने, यसले त्यो समस्या त समाधान गर्दैन तर सहयोग त गर्छ नि। त्यो गर्ने, डाइटिङको खानाहरू खाने, खाना पनि के खाइराख्नु भएको छ, अनि चाहिँ भिटामिनको अवस्था कस्तो छ, त्यो कुराहरू चाहिँ हेरेर बरु त्योमा काम गर्यो भने चाहिँ यो समस्या चाहिँ आफै समाधान हुनसक्छ। त्यो मलाई यो प्रब्लम भएको छ भने सट्ट गएर भेगरा खाइहाल्ने, अनि आज इन्स्टेन्टली काम गरेर राम्रो गरेर फेरि खाने, अनि फेरि खाने, फेरि खाने चाहिँ गर्नु हुँदैन। यो रङ प्र्याक्टिस हो। अनि यो मार्केटमा त एकदमै धेरै भेगरा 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 हरेक ठाउँमा भेगरा खुब चर्चा भइरहेको हुन्छ। एउटाले प्रयोग गर्यो उसले जान्यो भने 10 ठाउँमा उसले चर्चा गर्दै आउँछ, उसले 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 उसले, अनि त्यो गर्दा हामीले जानेको हुन्छ, ओ है भने गयो सजिलै लियो खायो होइन। समस्याको समाधानको लागि चाहिँ त्यसको कारण पत्ता लगाउने नि, त्यो जराबाट उखाल्यो, त्यसमा काम गर्यो भने, त्यसमा चाहिँ इन्भेस्ट गर्यो भने सब समस्या आफै निको भएर जान्छ भने। अर्को चाहिँ मैले अघि नै भनिसकेँ, हाम्रो हर्मोन लेभलको पनि त टेस्ट गर्नु पर्यो नि होइन। मेरो हर्मोन तपाईँको अहिले मेरो एजको अनुसार 800 छ भने अब पछि घट्दै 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 गइरहेको छ भने त्यो पनि नर्मल एजको हिसाबले नर्मल हुनसक्छ होइन। सुरुमा दिनको 2-3 चोटि गर्न मन लाग्थ्यो भने पछि दिनको एकचोटि, पछि 3 दिनमा एकचोटि, पहिले चाहिँ हप्तामा 2 चोटि, अनि पहिले पछि चाहिँ हप्तामा एकचोटि होइन, के अरे 15 दिनमा एकचोटि, महिना दिनमा एकचोटि, यसरी गर्दै गर्दै घट्दै घट्दै घटी नै राखेको हुन्छ। सेक्स पावर भन्ने कुरा यो हर्मोनको खेल हो, सबै हर्मोनको खेल हो। यो हर्मोन चाहिँ घटी घटी राखेको हुन्छ, त्यही अनुसारले बडीले मागिराखेको हो। यो नर्मलै पनि त हुनसक्छ नि होइन। अनि तपाईँ चाहिँ अब त्यो कुरालाई पनि एक्सेप्ट गर्न नसक्ने, अनि चाहिँ म 20 वर्ष यस्तो थियो, अहिले मलाई त्यही पावर चाहियो भनेर चाहिँ अनि झट्ट त्यो खाएर चाहिँ हुँदैन है। यसरी तपाईँको आफ्नो शरीरलाई चाहिँ ड्यामेज हुने हो। तपाईँको किडनी भयो, लिभरलाई चाहिँ मेटाबोलिजम बढ्ने भयो नि त, त्यो मेटाबोलिजममा पनि त असर गर्ने भयो नि त होइन। तपाईँको प्रेसर थेक्नु पऱ्यो, अनावश्यक औषधिहरूको प्रेसर थेक्नु पऱ्यो, थेक्नु पऱ्यो भने शरीर पनि कति नै टिक्ने हो र कति नै धाउने हो र। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर चिकित्सकका गएर आफ्नो बडी चेक गराएर उसले प्रिस्क्राइब गर्छ भन्ने खाने, उसले के प्रिस्क्राइब गर्छ भने त्यो गर्ने कि। पहिलो प्राथमिकता भेग्रामै हुन्छ होइन। भेग्रा बाहेक पनि अरू पनि धेरै उपचारहरू छन् भने त्यस्तै कन्डिसन आएको छ भने, गाह्रै कन्डिसन आएको छ भने उसले आफैले भनिहाल्छ, त्यो उपचार गरौँ, यो उपचार गरौँ, त्यो गरौँ, भेग्रा यति खाऊँ यति नखाऊँ भनेर उहाँले प्रिस्क्राइब आफै गरिहाल्नुहुन्छ नि। तपाईँले मलाई यो प्रिस्क्राइब गर्नुहोस्, मेरो यो इलाज गरिदिनुहोस् भन्नै पर्दैन कि, उसले चेक गर्दै पत्ता लगाउँदै आफै गर्ने कुरा हो। यो चाहिँ यो भयो है त।